नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। आजको ताजा अपडेटमा रवि लामिछानेको बयान सकिएको बारेमा जानकारी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको रूपन्देहीमा बयान लिने कार्य सम्पन्न भएको छ। मंगलबार रूपन्देही ल्याइएका लामिछानेसँग जिल्ला सरकारी वकिलको कार्यालयले बिहिबार करिब 10 घण्टा लामो बयान लिएको थियो। यसअघि बुधबार 8 घण्टा र मंगलबार 5.5 घण्टासम्म बयान लिइएको थियो। यसरी कुल करिब 23 घण्टाको बयान प्रक्रिया पूरा भएको छ। गोर्खा मिडिया नेटवर्क मार्फत सुप्रिम सहकारीको रकम सङ्गठित रूपमा अपचलन गरेको मुद्दामा जिल्ला सरकारी वकिलको कार्यालयले रूपन्देहीमा उनको बयान लिइएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीका प्रमुख प्रेमराज पौडेल, इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख डीएसपी विजयराज पण्डित सहित अनुसन्धान अधिकृतहरूले लामिछानेको बयान लिएका हुन्। जिल्ला न्यायाधिवक्ता पौडेलले लामिछानेको बयान सकिएको जानकारी दिएका छन्। लामिछानेसँग जोडिएको मुद्दाका सम्बन्धमा 74वटा सवाल जवाब भएको पौडेलले जानकारी गराएका छन्। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक हुन्। संसदीय समितिको प्रतिवेदन अनुसार उनी पदमा रहेकै बेला गोर्खा मिडिया नेटवर्कमा सुप्रिम सहकारीबाट 14 करोड 29 लाख रुपैयाँ गैरकानुनी रूपमा गएको देखिन्छ। बुटोलको राजमार्ग चौराहामा केन्द्रीय कार्यालय रहेको सुप्रिम सहकारीमा 10,391 बचतकर्ता रहेका छन्। ती बचतकर्ताले जम्मा गरेको 1 अर्ब 7 करोड मध्ये 86 करोड 18 लाख रकम जीबी राईको समूहले अपचलन गरेको भन्दै सहकारीका 1831 बचतकर्ताले इलाका प्रहरी कार्यालय बुटोलमा उजुरी दिएका थिए। तिनै उजुरीका आधारमा करिब 9 महिना अघिदेखि सुप्रिम सहकारी ठगी प्रकरणमा अनुसन्धान जारी रहेको छ। लामिछाने सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा गत कार्तिक 2 गते पक्राउ परेका थिए। गत आइतबार कास्की जिल्ला अदालतले चौथो पटक उनलाई 13 दिनको म्याद थप गरेको थियो। सुप्रिम सहकारी ठगी प्रकरणमा पनि जोडिएपछि उनलाई कास्कीबाट बयानका लागि रूपन्देही ल्याइएको थियो। रूपन्देहीमा बयान सकिएकाले आज शुक्रबार उनलाई विमानबाटै पोखरा पठाइने रूपन्देहीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक रञ्जित सिंह राठौरले जानकारी दिएका छन्। 3 दिनसम्म उनलाई जिल्ला प्रहरीको हिरासतमा राखिएको थियो। अनुसन्धानकै क्रममा प्रहरीले गत वैशाखमा सहकारीका संरक्षक तथा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई, सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङ, सचिव दिपेश पुन, सहकारीका व्यवस्थापक सागर केसी लगायत 28 जना विरुद्ध सहकारी वकिलको कार्यालय मार्फत मुद्दा दायर गरेको थियो। तीमध्ये 7 जना वैशाखमै पक्राउ परेका थिए। अध्यक्ष गुरुङलाई पूर्वपक्षका लागि थुनामा पठाइएको छ। सचिव पुन सहितका 6 जना धरौटीमा रिहा भएका थिए। जीबी राई सहितका 19 जना अहिले पनि फरार रहेका छन्। फरार 19 जना विरुद्ध जिल्ला अदालतले गत वैशाखमै पक्राउ पुर्जी जारी गरेको थियो। अनुसन्धानकै क्रममा गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालक, पदाधिकारी तथा सदस्यहरूको नाममा सुप्रिमबाट पैसा झिकेर गोर्खा मिडियामा खर्च गरेको देखिएपछि रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी लगायत 12 जना विरुद्ध पनि जिल्ला अदालत रूपन्देहीले कार्तिक 8मा पक्राउ पुर्जी जारी गरेको थियो। सोही मुद्दामा गोर्खा मिडिया नेटवर्कमा उपाध्यक्ष रहेका पूर्व डीआईजी छविलाल जोशीलाई यसअघि नै रूपन्देहीमा बयान गरेर पोखरा पठाइएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई भने मंगलबार भैरहवा ल्याएर बयान लिन सुरु गरिएको थियो। बयान सकिएसँगै आज उनलाई फेरि पोखरा पठाइँदैछ। हस्त, ताजा गतिविधि अहिलेलाई यति नै। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ, हेर्दै गर्नुहोला। नमस्कार।